कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्य हर्कराज राई, के विषय हो यहाँले छोटोमा आफ्नो कुरा राख्नुहोस्। माइक दिनुहोस्।
सभामुख महोदय, धेरै दिनदेखि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति माग गर्दै आइरहेका छौँ। नियम 15को 2। सभामुखज्यूले उहाँलाई रुलिङ गरेर ल्याउन सक्नु भइरहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि म आजको सदनमा के माग गर्छु भने यहाँले 15को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। यो दुईटामा एउटा म माग गर्दछु कि त 15को 2 प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31को 1 प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो। म आज रिसाउनेवालामा पनि छैन, कराउनेवालामा पनि छैन। यहाँको मजबुरी बुझिराखेको छु मैले, यहाँको पनि बाध्यता छ, तर यो सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु, सबैजना हाँसी पनि राख्नु भएको छ। यो दुईटा मध्ये यहाँले कुन चाहिँ नियम आज लागू गर्नुहुन्छ, म यो कुरा राख्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य बस्नुहोस्। मैले मान्य सदस्यको कुरा सुने, बस्नुहोस्।
यहाँले कि त 15को 2 लागू गरिदिनु पर्यो, कि त 31को 1 लागू गरेर मलाई निस्केर जा भन्ने आदेश दिनु पर्यो। नत्र यो बैठकको गरिमा तपाईँको चाहिँ के अरे यसरी भएन। यो दैनिक होइन कार्ड देखाउनु पर्ने, दैनिक प्रधानमन्त्रीज्यू आउनुपर्ने भन्नुपर्ने, कहिलेकाहीँ नाराबाजी गरेको पनि देखिन्छ। यसले चाहिँ के देखायो भने हामीलाई गाली गर्न थाले। आज म हाँसेर
मान्य सदस्य, मैले मान्य सदस्यलाई समय दिएँ, माइक पनि दिएँ र आफ्नो कुरा राखिसक्नुभयो। मान्य सदस्यले राख्नुभएको कुरा मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्य हिजोको सदनमा उपस्थित हुनुहुँदैन थियो। मान्य सदस्य यस विषयमा हिजो पनि मेरो ध्यानाकर्षण भएर यो विषय हिजो मैले सभालाई जानकारी गराइसकेको छु।
तर मैले विरोध गरेको
त्यस कारणले मान्य सदस्य बस्नुहोस्।
उहाँ कहिले आउनुहुन्छ त्यो कुरा कि त भनिदिनु पर्यो यहाँले मिति तोकेर, होइन भने 15को 2मा रुलिङ गर्न सक्नुहुन्न भने 31को 1मा रुलिङ गरेर मलाई बाहिर जाने आदेश यहाँले दिनु पर्यो। र यो सदनलाई गरिमामय सदन बनाइराख्नका लागि मैले यो माग गरेको छु। होइन भने यहाँले म रुलिङ गर्न सक्दिनँ भनिदिनु पर्यो। तेस्रो अप्सन पनि मैले दिएँ। अब मलाई पनि रुलिङ गर्न नसक्ने, प्रधानमन्त्रीज्यूलाई पनि रुलिङ गर्न नसक्ने भनिसकेपछि म चाहिँ तपाईँको चाहिँ नि रुलिङ गर्न सक्दिनँ भनेर यहाँले कि त भनिदिनु पर्यो। तेस्रोमा मैले यो कुरा राखेँ। यो मेरो अनुरोध छ सभामुख महोदय।
मान्य सदस्यहरू, नेपालको संविधान, हाम्रो नियमावली, हामीले गर्दै आएको प्र्याक्टिस, यी सबैलाई हेर्दा मान्य सदस्यहरूले हलबाट सभामुखलाई कुन विषयमा रुलिङ गर्ने, कुन विषयमा रुलिङ नगर्ने, कसलाई रुलिङ गर्ने, कसलाई रुलिङ नगर्ने, यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन। मान्य सदस्य,
निर्देशन भन्दा पनि मैले अनुरोध गरिरहेको छु।
मान्य सदस्यहरूको कुरा सुनिसके पछाडि नेपालको संविधान, कानुन, ऐन, हाम्रो नियमावली सबैलाई हेर्दा सभामुखले उचित ठानेमा आफूले त्यसको निर्णय लिने सभामुखको जिम्मेवारी होला। त्यस कारणले मान्य सदस्यलाई फेरि पनि भन्छु, यहाँ बस्नुहोस् र सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
31को 1 पनि लागू गर्न सक्नुहुन्न भने म आफै निस्केर जाँदैछु। यहाँहरूलाई अल the best. यो दैनिक जसो यो गरिराख्न आवश्यक पनि छैन। अब यो हामीले प्रश्न सोध्न पनि नपाउने, सम्बन्धित मन्त्रीले उत्तर पनि नदिने, एक महिना धेरै भइसक्यो हामीले प्रधानमन्त्रीज्यूलाई खोजेको। अब यहाँले मलाई पनि रुलिङ गर्नु नसक्ने, अब प्रधानमन्त्रीज्यूलाई रुलिङ गर्न सक्ने कुरा पनि भएन होला। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ अहिले निस्कनु पर्यो।
मान्य सदस्यलाई मैले अघि पनि भने,
हार्दिक शुभकामना छ, शुभ दिन। म चाहिँ निस्केँ है त, नमस्कार।
माननीय सदस्य ऐन बहादुर महर 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, पूर्ववर्ती सरकारका अधिकांश कार्यक्रम र संरचनालाई र अभ्यासलाई वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वको सरकारले भत्काउने, तोड्ने र त्यसलाई नामित पार्ने त्यो अभ्यास गरिरहेको छ। तर विडम्बना, यो भवन जो संसद भवन छ, यो संसद भवन चाहिँ चलाउने निर्णय गरेछ, यसलाई चाहिँ नि कायम राख्ने निर्णय गरेछ। म धन्यवाद भन्न चाहन्छु। यसै गरी यो संसद भवनबाट, नयाँ संसद भवनबाट भोलि पर्सि बजेट ल्याउने निर्णय सुन्दा असाध्यै खुसी लाग्यो। धन्यवाद पनि भन्न चाहन्छु सभामुखज्यूलाई र सभामुखज्यूले निरीक्षण गरेको पनि पाइयो। तर त्यो सँगसँगै धेरै ठुलो लगानीमा धेरै ठुलो चाहिँ मेहनत र धेरै समय लगाएर बनाएको यो भवन, यो दीर्घकालीन महत्त्वको, दीर्घकालीन चाहिँ एउटा रणनीतिको महत्त्वको यो भवनलाई सही ढङ्गले सञ्चालन गर्ने, सही ढङ्गले व्यवस्थापन गर्नुपर्ने त्यो आवश्यकता छ, त्यो वाञ्छनीय हुन्छ। तर हतार हतारमा गर्ने कार्यले कतै त्यो क्षति पुग्छ कि, हतारो हुन्छ कि भन्ने पनि प्रश्न छ। सभामुखजीले अस्ति निरीक्षण गर्दै गर्दा हामीले एउटा भिडियो देख्यौँ, सभामुखजीले यो भएन त्यो भएन भनिरहनु भएको थियो। म त्यसप्रति सम्मान व्यक्त गर्न चाहन्छु र समर्थन गर्न चाहन्छु र भन्न चाहन्छु, त्यो सभा हल प्रति सभाको हल हो। त्यहाँ सांसदहरू फिल्म हेर्न आएका हुन्, त्यसका सिटहरू फिल्म हलको जस्तो बनाइएको छ, ती चाहिँ टेबलहरू चाहिँ ती कक्षा कोठाका जस्ता बनाइएका छन्। त्यो सभा हल जस्तो छैन, फिल्म हल जस्तो बनाउने कोसिस गरिएको छ। त्यसलाई ध्यान पुगोस् र त्यसलाई प्रति सभाको गरिमामय हल जस्तो बनाइयोस्। म समयमै यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय मार्फत यो कुराको म सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य जगदीश खरेल, ललितपुर।
सम्माननीय सभामुख महोदय, म ललितपुर क्षेत्र नम्बर 2 लाई प्रतिनिधित्व गर्दछु। मेरो ललितपुर क्षेत्र नम्बर 2 को महालक्ष्मी नगरपालिकामा खानेपानीको एकदम धेरै चरम सङ्कट रहेको छ। मैले यो सम्बन्धमा सम्माननीय ज्यू मार्फत सरकारको समेत ध्यानाकर्षण गराएको थिएँ, तर अहिले खानेपानी मन्त्रालय नभएको र खानेपानी मन्त्रालय अन्तर्गतको काम चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत भएकोले म सम्माननीय ज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। महालक्ष्मी नगरपालिका चरम खानेपानीको सङ्कटमा छ। कृपया सरकारले यही आर्थिक वर्षबाट चाहिँ यसलाई अगाडि बढाओस् भन्ने म जोरदार माग गर्न चाहन्छु। साथमा लाकुरी भन्ज्याङलाई पर्यटकीय स्थलको रूपमा विकसित गर्नको लागि गुरु योजना बनाएर काम गर्नको लागि पनि म सरकारलाई आग्रह गर्दछु। त्यस्तै गरेर हाम्रो ललितपुरको चाहिँ नेवा भाषा, सभ्यता, संस्कृति र सम्पदाको संरक्षणमा पनि राज्यको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।